खारेज गर, खारेज गर।
विभेदकारी कानुन खारेज गर।
खारेज गर, खारेज गर।
विभेदकारी कानुन खारेज गर।
तपाईँहरूले आज देख्नु भइरहेको छ, मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटद्वारा चाहिँ ज्ञापन पत्र बुझाउनलाई जिल्ला सभा निर्वाचन कार्यालयमा आउनुभएको थियो र अब यो उहाँहरूले चाहिँ यहाँ आएर के के गर्नुभयो र किन आउनुभएको भन्ने विषयमा तपाईँहरूलाई म उहाँहरूसँग सोधेर उहाँहरूसँग जानकारी लिने प्रयास गर्नेछु।
विभेदकारी कानुन खारेज गर।
अहिले तपाईँको म
खारेज गर, खारेज गर।
तपाईँहरू देख्नु भइरहेको छ, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा प्रतीक्षा तामाङजी।
विभेदकारी कानुन खारेज गर। खारेज गर, खारेज गर। विभेदकारी कानुन संशोधन गर। संशोधन गर, संशोधन गर।
मिल्छ मिल्छ। तपाईँहरूले देख्नु भइरहेको छ, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको अध्यक्ष प्रतीक्षा तामाङ आज निर्वाचन जिल्ला सभा नुवाकोटको निर्वाचन कार्यालयमा चाहिँ किन आइपुग्नु भयो त भन्ने कुराको जिज्ञासा
लोकतन्त्र हाम्रो प्राण हो।
नुवाकोटमा चाहिँ किन आउनुभयो?
हजुर, आज हामी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको निर्वाचन कार्यालयमा आइपुगेका छौँ। हामी चाहिँ यो शान्तिपूर्ण जुन एक खालको ज्ञापन पत्र बुझाउन आएको थियो, जुन ज्ञापन पत्र चाहिँ कुन विषयमा थियो भने स्थानीय तहको निर्वाचन 2073 को ऐन जुन दफा 26 को उपदफा 6 विभेदकारी ऐन लगाएर हाम्रो मंगोल नेसनल अर्गनाइजेसन लगायत 6वटा राजनीतिक दलहरू बाहेक, कथित राष्ट्रिय दलहरू बाहेक अरू राजनीतिक दलहरूलाई चाहिँ चुनाव चिन्ह नदिने भनेको थियो। त्यसका बारेमा चाहिँ यो ऐनलाई चाहिँ विभेदकारी ऐनलाई चाहिँ खारेज गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर हामी एक खालको शान्तिपूर्ण र्याली सहित कार्यक्रमहरू सहित हामी चाहिँ आज ज्ञापन पत्र बुझाउन जिल्ला निर्वाचन कार्यालयमा आइपुगेका छौँ।
खास यो स्थानीय तहमा चाहिँ पहिला पहिला चाहिँ तपाईँहरूले निर्वाचनहरूमा चाहिँ चुनाव चिन्ह पाउनुभएको थियो कि थिएन?
हजुर, हामीले जुन हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ 2073 सालको स्थानीय तहमा भाग लिएको थिएन, तर उपनिर्वाचनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चुनाव चिन्ह कुखुराको भाले नै पाएको थियो। जुन हाम्रो प्रतिनिधि सभाको र प्रदेश र प्रतिनिधि सभाको त अहिले पनि पाउँछ, पाउने भनेको पाएको पनि थियो, हामीले भाग लिएको थियो। तर स्थानीय तहको निर्वाचनमा चाहिँ अहिले निर्वाचन कार्यालय निर्वाचन आयोगले जुन चुनाव चिन्ह दिन्छ त्यो चाहिँ स्वतन्त्र उम्मेदवारले जसले पनि उठ्नुपर्छ भन्ने जुन उनीहरूले त्यो ऐन लगाइराखेको छ, त्यसले गर्दा चाहिँ अब हामीले आफ्नो चुनाव चिन्ह चाहिँ पाउनुपर्छ। स्वच्छ निर्वाचन गर्नको लागि त अब आफ्नो आफ्नो राजनीतिक दलको चुनाव चिन्ह त चाहियो नि त, त्यो चाहिँ नदिने भनेर त्यो संशोधन माग हो हामीले चाहिँ।
अनि के छ यो चुनाव चिन्हको निर्वाचनहरूमा चाहिँ चुनाव चिन्ह पाउन सक्ने सम्भावना के कस्तो रहेको छ?
हामीलाई चाहिँ एक खालको आशा र विश्वास छ, निर्वाचन आयोगले अथवा निर्वाचन कार्यालयहरूले पनि त्यो खालको सर्कुलेसन हुन्छ र एक खालको स्वच्छ निर्वाचन गर्ने नै हो भने, यो लोकतान्त्रिक मुलुक नै हो भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनाव चिन्ह पाउँछ।
म हाम्रो यहाँ केन्द्रीय सदस्य काशीमा तामाङजी देखिरहनु भएको छ, उहाँसँग म केही कुराहरू म लिने कोसिस गर्छु। काशीमाज्यू, तपाईँहरू आज निर्वाचन आयोगमा आएर चाहिँ तपाईँहरूले के कस्तो प्रतिक्रियाहरू पाउनुभयो?
हजुर, यो त निर्वाचन आयोगबाट चाहिँ हामीले चाहिँ पुर्याउनु पर्ने ठाउँ के अरे तहसम्म निकायसम्म चाहिँ हामीले पुर्याउँछौँ। अब राम्रो छ भनेर एकदमै सकारात्मक प्रतिक्रिया दिनुभयो उहाँहरूले पनि।
के अब यो कानुन तपाईँहरूलाई लगाइएको हो कि तपाईँहरूको खास के को लागि चाहिँ स्थानीय तहमा चाहिँ चुनाव चिन्ह कुखुराको भाले दिइरहेको छैन त तपाईँहरूको पार्टीको?
होइन, अब त्यो त यस्तो हामीलाई उनीहरूले दिइरहेको छैन भन्यो भने अब जुन दलहरू छ नेपालमा राष्ट्रिय दलको रूपमा नभएको दलहरू सबैलाई चाहिँ यो ऐन लगाएको छ। त्यो सिधै अब मंगोल नेसनल अर्गनाइजेसनलाई मात्रै लगाएको भनेर चाहिँ भन्न मिल्दैन। अब यो भित्र पनि अब हाम्रो नेपाल सरकारको जुन नीति छ त्यो नीतिले चाहिँ हामी अहिले जुन हिसाबले चाहिँ जुन मुद्दालाई लिएर अगाडि बढिरहेका छौँ, एक हिसाबले चाहिँ हामीलाई नै अलिकति अब असर पर्ने गरी चाहिँ यो नियमहरू चाहिँ अहिले आएर लागू गरिदिएको, यो ऐनहरू चाहिँ लागू गरिदिएको भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
खास गरी नेपालको संवैधानिक अनुसार निर्वाचन आयोगमा चाहिँ पार्टी अथवा दल दर्ता भइसकेपछि चुनाव चिन्ह त आफ्नो सो पार्टीको पाउनुपर्ने होइन र यस्तै किन यस्तो भइरहेको छ आज?
त्यो त सर अब हामीले चाहिँ अब अहिले यो लोकतान्त्रिक मुलुकमा त अब जनताले चाहेको दललाई अब आफूले रोजेको पार्टीलाई चाहिँ त्यो पार्टीको चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य भोट चाहिँ दिन पाउनुपर्ने यो नैसर्गिक हक अधिकारलाई पनि एकदमै कुण्ठित गरिरहेको अवस्था छ। हाम्रो जुन नेपालको अब राज्य सत्ताबाट चाहिँ यो नियमहरूलाई चाहिँ यो ऐनहरूलाई चाहिँ अब समय सान्दर्भिक संशोधन गर्दै जानुपर्छ भनेर हामीले एउटा शान्तिपूर्ण ढङ्गले एउटा दबाबमूलक यो कार्यक्रम मात्रै गरेको हो सर। अब यसको।
होला भनेर हामीले चाहिँ आशा गरेको छौँ।
हस् त, यहाँलाई धन्यवाद। हामीले मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य दिलमान तामाङज्यूलाई पनि देखिरहेका छौँ। उहाँसँग पनि थोरै प्रतिक्रिया लिने हामी प्रयास गरेका छौँ, गर्छौँ। दिलमानज्यू, यो तपाईँहरू निर्वाचन आउनुपर्ने कारण चाहिँ के के हो?
हजुर, निर्वाचन आयोगमा आउनुपर्ने कारण हाम्रो चाहिँ नि अब साना साना दलहरूको चाहिँ नि निर्वाचनमा चाहिँ नि भाग लिनै नपाउने गरी चाहिँ नि अब कानुनले चाहिँ बन्देज गरेको कारणले गर्दा र हाम्रो चाहिँ नि पाएको चिन्हलाई समेत चाहिँ नि अब थादीमा चाहिँ राखेर चाहिँ हामीले बन्देज गर्ने चाहिँ कोसिस गर्नु भएको रहेछ। जुन राज्यले अघि नै हाम्रो जिल्ला अध्यक्षज्यूले भन्नुभयो, हाम्रो चाहिँ कानुन अब 73को चाहिँ कानुन 26को चाहिँ 6 बमोजिम हामीलाई चाहिँ अन्यायमा चाहिँ राखिएको रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ र त्यसको लागि चाहिँ हामी के अरे ज्ञापन पत्र बुझाउनको लागि चाहिँ यहाँ हामी उपस्थित भयौँ।
खास तपाईँहरूले ज्ञापन पत्रमा चाहिँ के भन्नुभएको छ र के भोलिको दिनमा अब आउने स्थानीय तहको निर्वाचनहरूमा चाहिँ कुखुराको चुनाव चिन्ह कुखुराको भाले पाउने सबसे सम्भावना के कस्तो रहेको छ?
अब हाम्रो चाहिँ अब हाम्रो अधिकारले पाउने कुरालाई चाहिँ अब लोकतन्त्रमा चाहिँ हाम्रो अधिकार प्रयोजन गर्नु पाउनु पर्यो र जनताको चाहिँ अधिकारलाई चाहिँ वञ्चित गर्नु भएन। हामी चाहिँ आफ्नो चाहिँ पाएको कुरालाई चाहिँ हामी लिन चाहन्छौँ र चाहिँ अब हामी स्थानीय चुनावमा हामी भाग लिनलाई चाहिँ हामी चुनाव चिन्ह लिएर चाहिँ निर्वाचन आयोग चुनाव चिन्ह लिएर चाहिँ हामी भाग लिन पाउनुपर्ने चाहिँ हामी हिसाबले चाहिँ हामी यहाँ आएको।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई सबै तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय मङ्गल।
अब उहाँहरूलाई।
उहाँहरूलाई नि अलिअलि सोधौँ क्या।